एउटा विश्वव्यापी रूपबाट मिलिट्री साइन्समा एउटा सैन्य विज्ञानमा एउटा रणनीति विकास गरिएको छ। त्यसलाई के भनिएको छ भन्दाखेरि कूटनैतिक सैन्य रणनीति भनेर भनिएको छ। जनतालाई र क्रान्तिकारीहरूलाई भ्रमित पार्नको लागि वार्ता र सम्बन्धको कुरा गर्ने अनि भित्र चाहिँ दमन गरेर सक्ने हुन्छ। एउटा डाइरेक्ट डाइरेक्ट लडाइँको कुरा गर्ने, सिधा सिधा लडाइँको कुरा गर्ने रणनीति हुन्छ। एउटा चाहिँ पछिल्लो समयमा त कथित इन्काउन्टरको नाममा अथवा एउटा भिडन्तको मुठभेडको बहानामा नाममा नितान्त निहत्ता भन्छ नि, अथवा हतियार सतियार केही पनि नभएको हाम्रा कार्यकर्ता र नेताहरूलाई हैन एउटा निर्ममतापूर्वक हैन क्रूरतापूर्वक हत्या गर्ने काम गर्यो। यसले के साबित गर्यो त भन्दाखेरि राज्य या त त्यहाँ दुईवटा तिनवटा प्रवृत्ति छ, केपी ओलीले वार्ता गर्न चाहन्छन् होला जस्तो, तर अरूले असफल पार्नको लागि बिचमै सेबोटेज गरिदिएका छन्, विध्वंस मचाइदिएका छन्, या यो देखिन्छ हैन। हामीले युद्धको घोषणा गरेका कुरा त होइन नि, हामीले के मात्रै भनेको हो भने देश नबेच, यो नेपाली जनताको भावना हो। हामीले भनेको त त्यो हो नि। हाम्रो देशको चाहिँ प्राकृतिक सम्पदाहरूमा लुट नमचाऊ, यो युद्ध होइन नि। युद्ध त राज्यले लादिएको छ तपाईँ हामीलाई। के भन्छ, हामीले देश बेच्छौँ तिमी चुप लाग भन्छ राज्यले। यो मान्न मिल्छ हैन? हामी देशमा लुटपाट मचाउँछौँ, जनताले सहनुपर्छ भन्छ। हामी दलालहरूसँग मिलेर अरबौँ अरब भ्रष्टाचार गर्छौँ, तिमीहरू चुप लाग भन्छ। 1 खरब पुग्न थाल्यो। 1 खरब भनेको अहिले नेपालको हिसाबले हेर्नुभयो भने 12-13% हुन्छ। हेर्नुहोस् है, यत्रो पैसा के एउटै कम्पनीले हिनामिना गरिराखेको छ हैन, तर कोही बोल्दैन हैन। एकदमै महत्त्वपूर्ण कुरा हो हैन। अब जो वार्ताको कुरा छ यसको दुई तिनवटा विषयहरू छन् हामीले राख्नुपर्ने। पहिलो कुरा, हामीले वार्ताको कुरा गरेका होइनौँ, यो कुरा सबलाई स्पष्ट होस्। हामीले क्रान्तिको कुरा गरेका हौँ। हामीले नेपालमा हैन जनतालाई जो धोका भयो, जनयुद्ध लडेका जनतालाई जो धोका भयो, क्रान्ति र सङ्घर्ष गरेका जनतालाई जो धोका भयो हैन, त्यो धोकाको समाधान भनेको यो दलाल पुँजीवादी व्यवस्था र राज्य सत्ताको विरुद्धमा विद्रोह हो, एकीकृत जनक्रान्ति हो र त्यो हामी गर्छौँ भनेर हामी अगाडि आएका हौँ। हामीले पार्टी पनि त्यसरी बनाएका हौँ, हामीले आन्दोलन पनि त्यसरी चलाएका हौँ। पहिलो कुरा यो। तर त्यसपछि गएर हामीले एउटा स्टेपहरू अगाडि चलाउँदै बढाउँदै गर्दाखेरि हामीले खास गरी दलालहरू, राष्ट्रघातीहरू, भ्रष्टाचारीहरू, तस्करहरू, मानव तस्करहरूलाई कारवाही गर्दै जाँदाखेरि राज्य एकदमै अत्तालियो र आफ्नै टाउकोमाथि हानेको जस्तो महसुस गरेर हाम्रो विरुद्धमा खनियो र हामीलाई प्रतिबन्ध लायो। र उसैले नै फेरि के भन्यो भने हामी वार्ता गर्छौँ पनि भन्यो। त्यही हामीले एकचोटि सोच्यौँ कि राज्यले साँच्चै एउटा इमान्दारीपूर्वक वार्ताको कुरा गर्न खोजेको हो त? यदि इमान्दारीपूर्वक जनताका विषयमा केन्द्रित भएर छलफल गर्न राज्य चाहेको हो भने हामी वार्ताका विरोधी, निरपेक्ष विरोधी, वार्ता भन्ने कुरै नगर्ने मान्छे त होइनौँ, हाम्रो पार्टी होइन नि त। हामी त छलफल ओपनै छौँ नि, खुल्लै छौँ। तर त्यो जनताको विषयमा, राज्यको विषयमा, देशको विषयमा केन्द्रित हुनुपर्छ भन्ने कुरा हामीले छलफल चलाएकै हो र विभिन्न अनौपचारिक भेटघाटहरू भएका कुरा पनि भए। तर अहिले हामीले के देख्यौँ त, जो तपाईँले पछिल्लो घटनाक्रमहरू भन्नुभयो, एउटा विश्वव्यापी रूपबाट मिलिट्री साइन्समा एउटा सैन्य विज्ञानमा एउटा रणनीति विकास गरिएको छ। त्यसलाई के भनिएको छ भन्दाखेरि कूटनैतिक सैन्य रणनीति भनेर भनिएको छ। कूटनैतिक सैन्य रणनीतिको सार के हुन्छ भन्दाखेरि जनतालाई र क्रान्तिकारीहरूलाई भ्रमित पार्नको लागि वार्ता र सम्बन्धको कुरा गर्ने अनि भित्र चाहिँ दमन गरेर सक्ने हुन्छ। एउटा डाइरेक्ट डाइरेक्ट लडाइँको कुरा गर्ने, सिधा सिधा लडाइँको कुरा गर्ने रणनीति हुन्छ। एउटा चाहिँ हैन घुमाउरो भाषामा जनताले नबुझ्ने गरी लड्न लड्ने, दमन पनि गर्ने, तर बाहिर भन्दाखेरि यो अर्को भन्ने, त्यसलाई कूटनैतिक सैन्य रणनीति भनेर भनिन्छ, डिप्लोमेटिक मिलिटरी स्ट्रेटेजी भनेर त्यसलाई भनिन्छ। अहिले राज्य त्यहाँ रहेछ भन्ने हामीलाई फिल कहाँ भयो त भन्दाखेरि एकातिर उसले चाहिँ हैन वार्ताको कुरा पनि गर्यो हैन, विभिन्न छलफलहरू प्रतिनिधिहरू खटायौँ भनेर पनि हल्ला गर्यो हैन, रेडियोमा विभिन्न खालका प्रचार पनि भए, टेलिभिजनमा। तर व्यवहारमा उसले के गर्यो त भन्दाखेरि हाम्रो जिम्मेवार कमरेडहरूलाई सङ्गठनात्मक काममा हिँडिरहेको बेला, अभियानमा हिँडिरहेको बेला हैन, राजनीतिक क्रियाकलापमा भाग लिइरहेको बेला समात्ने र राज्य दोहोरो जस्तो एउटा फासिस्ट अभियोग लगाएर जेल हाल्ने, हिरासतमा हाल्ने, यातना दिने गर्दै आयो। र पछिल्लो समयमा त कथित इन्काउन्टरको नाममा अथवा एउटा भिडन्तको मुठभेडको बहानामा नाममा नितान्त निहत्था भन्छ नि, अथवा हतियार सतियार केही पनि नभएको हाम्रा कार्यकर्ता र नेताहरूलाई हैन एउटा निर्ममतापूर्वक हैन क्रूरतापूर्वक हत्या गर्ने काम गर्यो। यसले के साबित गर्यो त भन्दाखेरि राज्य या त त्यहाँ दुईवटा तिनवटा प्रवृत्ति छ, केपी ओलीले वार्ता गर्न चाहन्छन् होला जस्तो, तर अरूले असफल पार्नको लागि बिचमै सेबोटेज गरिदिएका छन्, विध्वंस मचाइदिएका छन्, या यो देखिन्छ हेर्नुहोस् अहिलेको प्रयोगबाट। या के देखिन्छ त भन्नुहुन्छ भने राज्य स्वयं नै होइन एउटा कूटनैतिक भाषामा चाहिँ वार्ताको कुरा गर्ने तर व्यापारमा दमनबाट सिद्धाउने भन्नेमा छ भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ। त्यसले हामी चाहिँ यो विषयमा असाध्यै गम्भीर छौँ भन्ने कुरा म राख्न चाहन्छु।
अब जनताले चाहिँ वार्ता होस्, शान्तिपूर्ण ढङ्गले समस्या, राजनीतिक समस्याको समाधान होस् भन्ने चाहेका छन्। तपाईँहरूको यो विश्लेषण हेर्दाखेरि चाहिँ कम घनत्वको लडाइँ हो यो वार्ताको चर्चा त सरकारको भन्ने कुरा आयो। त्यसो हुँदाखेरि नागरिकको त सामान्य कस्तो छ भने शान्तिपूर्ण ढङ्गले समस्याको समाधान होस्, अग्रगामी रूपान्तरण होस्, परिवर्तन होस् भन्ने चाहेका छन्। एउटा जिम्मेवार पार्टीको नेता हुनुको नाताले वार्ताद्वारा समस्या समाधान भइदिए हुन्थ्यो भनेर चाहने जनतालाई चाहिँ तपाईँले कसरी सम्बोधन, कसरी आश्वस्त, हामी चाहिँ शान्तिपूर्ण ढङ्गले जान अगाडि बढ्न चाहेका छौँ भन्ने कुरा कसरी विश्वास दिलाउनुहुन्छ त जनतालाई?
एकदम सही कुरा हो यो। मैले विभिन्न लेखहरूमा पनि, अन्तर्वार्ताहरूमा पनि, यो विश्लेषणहरूमा पनि आफैले पनि हेरेँ, तपाईँले पनि भन्नुभयो होइन, कैयौँ बुद्धिजीवी साथीहरूले होइन हामीलाई चाहिँ बाहिर सडकमा आउनुको लागि विभिन्न तरिकाले चाहिँ शान्तिपूर्ण कार्यक्रममा भाग लिनको लागि, वार्तामा भाग लिनको लागि र त्यहाँबाट जनताका मुद्दाहरूलाई, विषयहरूलाई उठाउनको लागि आग्रह गरेको हामीले पाउँछौँ। एउटा कुरा। अर्को कुरा, एउटा विकल्प आवश्यक छ नेपालमा, त्यो शान्तिपूर्ण तरिकाले भइदियो हुन्थ्यो। अहिलेको यो पार्टीहरू चाहिँ असफल भएर गए, सरकार चलाएर विभिन्न ढङ्गले बसेका, यसको एउटा समाधान होइन, एउटा विकल्प हामीलाई प्रत्यक्ष एउटा चाहिँ मतलब अगाडि फिल्डमा चाहियो भन्ने पनि छ भन्ने कुरा पनि आयो। अब यसमा यो सही कुरा हो जनताको, त्यसलाई हामी स्वागतै गर्छौँ, यसलाई कदर गर्छौँ। र हामीले सँगै के कुरा पनि स्पष्ट गर्न चाहन्छौँ भने हामी त शान्तिमै थियौँ नि त होइन, हामीले युद्धको घोषणा गरेको कुरा त होइन नि। हामीले के मात्रै भनेको हो भने देश नबेच, यो नेपाली जनताको भावना हो। हामीले भनेको त त्यो हो नि। हाम्रो देशको चाहिँ प्राकृतिक सम्पदाहरूमा लुट नमचाऊ, कमिसनको लोभमा देशका स्रोत साधनहरू नबेच, हामीले भनेको त यो हो नि। यो त जनताको भावना हो। तपाईँ स्वतःस्फूर्त रूपमा जनता सिमानामा गएर जनता लडिराखेको त देख्नुभएकै छ नि। स्वतःस्फूर्त रूपमा चाहिँ भ्रष्टाचारीहरू विरुद्ध जनता उत्रेको त हामीले देखेकै छौँ नि। हाम्रो जनताको भावना हामीले प्रतिनिधित्व गरेको कुरा हो। हामीले भन्यौँ देशको मतलब कर, जनताले तिरेको करबाट खडा भएको राजस्वमा लुटपाट नगर, करप्सन गरेर आफ्नो व्यक्तिगत निजी खातामा भ्रष्टाचार गरेर व्यक्तिगत खातामा जम्मा नपार, जनताको पैसालाई निजी बैङ्क निजी खातामा जम्मा नथुपार विदेशमा नलैजाऊ, यो त जनताको भावना, हामीले त्यही भन्यौँ होइन। अनि नेपाललाई लुट्न आएका कम्पनीहरू, विदेशी चाहिँ के अरे दलालहरूलाई चाहिँ होइन नेपालमा चाहिँ लुट्न नदेऊ, नेपाली जनताको पैसा अरबौँ अरब खरबौँ पैसा लुटेर पलायन हुन नदेऊ, हामीले त यो भन्यौँ। यो त जनताकै भावनाको कुरा हो। हामीले भनेको त यही हो नि। यो भन्दाखेरि हामीले जनताको तर्फबाट कारवाही पनि गऱ्यौँ। कारवाही त जनताले माग गरेकै कुरा हो। आज पनि जनताकै कुरा गर्नुहुन्छ भने त आज कैयौँ मान्छेलाई त फाँसी दिनुपर्छ भनेर त जनतालाई सडकमै भनिरहेको छ नि। देश लुट्ने लुटेराहरू, देश बेच्ने देशघातीहरूलाई सिधाउनुपर्छ भनेर जनताले सडकमै भनिरहेको छ नि। हामीले सिद्धाएको त छैनौँ। हामीले केही प्रतिनिधिमूलक कारवाही गरेको कुरा सही हो, हामीले भनेकै छौँ। हामीले अन्त पनि गऱ्यौँ, हामीले 4-5वटा पोइन्टमा हामीले गरेकै हो होइन। हामीले एनसेललाई कारवाही गरेकै हो, अहिले पनि हामी गर्छौँ होइन। त्यसपछि हामीले अरुण र अपर कर्णालीमा गरेकै हो, त्यो हामी अहिले पनि गर्छौँ, भनेकै छौँ, हामी त्यो सफल हुन दिँदैनौँ होइन। कोशी हाई ड्याम हामीले भनेकै छौँ, त्यो हुन दिनु नेपालको हितको विपरीत छ, त्यो हामीले भनेकै छौँ होइन। अनि यो मानव बेचबिखन गर्ने मेन पावरको नाममा विभिन्न, सबैलाई म भन्दिनँ, कैयौँले हाम्रा हजारौँ लाखौँ दिदीबहिनीहरूलाई वेश्यालयमा बेच्ने, सडकमा चाहिँ के अरे एउटा वस्तु बेचे जस्तो बेच्ने जो बनाएका छन् त्यो हुनु हुँदैन, त्यसलाई हामीले कारवाही गरेकै हो। यो त हामीले भनेका छौँ नि होइन। त्यसले यो गर्दाखेरि हामीलाई किन प्रतिबन्ध, यो गर्दाखेरि हामीमाथि किन दमन? त्यसले जनताले बुझ्ने कुरा के छ भने तपाईँको आवाज अनुसार, तपाईँको माग अनुसार, भावना अनुसार नै हामीले कारवाही गरे हो। यो युद्ध होइन नि, युद्ध त राज्यले लादेको छ तपाईँ हामीलाई। के भन्छ, हामीले देश बेच्छौँ तिमी चुप लाग भन्छ राज्यले, यो मान्न मिल्छ होइन? हामी देशमा लुटपाट मचाउँछौँ, जनताले सहनुपर्छ भन्छ।
हामी दलालहरूसँग मिलेर अरबौँ अरब भ्रष्टाचार गर्छौँ, तिमीहरू चुप लाग भन्छ। यसको प्रतिवाद गर्ने कुरा युद्ध हो कि यो लुटपाट गर्ने कुरा युद्ध हो? त्यसैले हामीले गरेको होइन। त्यहाँ चाहिँ जनताको भावना ठिक छ, शान्तिपूर्ण तरिकाले निकाल्छौँ, हामी तयारै छौँ नि। ल राज्य गम्भीर छ त, ल रत्न पार्कमा कुर्ची राखेर आम जनतालाई बसालेर बहस गरौँ न त, हामी तयारै छौँ नि। तर हामीलाई त के गरियो भन्दाखेरि आफ्नो भ्रष्टाचार र राष्ट्रघाती अनुहार छोप्नको लागि निस्किनै नदिने, जनतामा जानै नदिने, यो गरियो नि त। यो त सिधै राज्य सत्ताको दुरुपयोग, राज्य सत्ताको एउटा अधिनायकत्व होइन, प्रभुत्व दमन लादेको कुरा हो नि। त्यसलाई युद्धमा अथवा हामीले के अरे शान्ति नचाहेको युद्धमा हामी गएको भन्ने कुरा सही होइन।
तपाईँहरूले लामो समयदेखि एनसेलको भ्रष्टाचारका विरुद्ध आए यो कर नतिरेको कारणले गर्दाखेरि लामो समयदेखि सङ्घर्ष गर्दै आउनुभएको छ र सर्वोच्चमा एउटा कर सम्बन्धी एनसेलको कर छली सम्बन्धी चाहिँ विचाराधीन थियो मुद्दा। त्यो मुद्दामा हालसालै सर्वोच्च अदालतले पुरानो निर्णयलाई उल्ट्याइदिएको छ र राज्यलाई ठुलो नोक्सानी हुने गरी एनसेलको पक्षमा फैसला गरेको छ। यो सन्दर्भमा एउटा त्यसको कर छलीका विरुद्ध आन्दोलन गरिरहेको पार्टी हुनुको नाताले पनि यो विषयमा थप सङ्घर्षका कार्यक्रमहरू सोच्नु भएको छ कि छैन, अथवा यो घटनालाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
यो एउटा निकै गम्भीर प्रकृतिको घटना छ हेर्नुहोस् होइन। जनताले पनि दिनदिनै आवाज उठाएका छन्। मैले सुन्छु होइन, विभिन्न विज्ञ विश्लेषकहरू, बुद्धिजीवीहरूले पनि ठाडो ठाडो एनसेलले गरेको बदमासी र एनसेलको अगाडि अहिले राज्य नाक रगडिरहेको, झुकिरहेको कुराको विरुद्धमा चाहिँ होइन उत्रेको बोलेको हामी प्रष्ट सुन्छौँ। अस्ति मैले भर्खरै पनि यो महालेखा परीक्षकका एकजना पुरानो रिटायर अफिसरले बोलेको सुने, अथवा थुप्रै कानुनविदहरू, बुद्धिजीवीहरूले बोलिराख्नु भएकै छ होइन। अब एउटा स्वतन्त्र नागरिकले यत्रो चिन्ता गर्छ, हेर्नुहोस् है, बाहिर बसेको नागरिकले देशको धनको बारेमा यत्रो चिन्ता गर्छ, करको बारेमा यत्रो चिन्ता गर्छ। 1 खरब पुग्न थाल्यो। 1 खरब भनेको अहिले नेपालको हिसाबले हेर्नुभयो भने 12-13% हुन्छ। हेर्नुहोस् है, यत्रो पैसा के एउटै कम्पनीले हिनामिना गरिराखेको छ होइन, तर कोही बोल्दैन। त्यो एउटा लज्जास्पद कुरा के, न काङ्ग्रेस बोल्छ, होइन, मोगरा लगाएको जस्तो, न काङ्ग्रेस बोल्छ, न एमाले बोल्छ, न माके बोल्छ होइन, न तपाईँका चाहिँ त्यहाँका नेता बोल्छन्।
सबैको मुखमा महला लगाइदिएछ,
के हो यो? न के अरे यो अर्को समाजवादी बोल्छ होइन। यो त एउटा अनौठो, जनताले त यो कुरा त बुझ्नु पर्यो त, नागरिक, आम नागरिकले बुझ्नु पर्यो कि परेन? त्यसले एउटा गम्भीर क्वेसन हो यो। हाम्रो देशलाई यत्रो खुलाम रूपले लुटपाट गर्दाखेरि पनि होइन, देश चलाउँछौँ भनेर बसेका होइन पार्टीहरूले किन बोल्दैनन्? अनेकौँ हल्ला अमूर्त डङ्का ठोक्दै हिँड्ने, म भ्रष्टाचार हुन पनि दिन्न, गर्दा पनि गर्दैन भन्ने मान्छेले के हेरेर बसेका छन् होइन? एउटा शुद्ध कम्युनिस्ट पार्टी चाहियो भन्ने नेताहरूले के हेरेर बसेका छन् होइन? अनि लोकतन्त्रको दुहाई दिने काङ्ग्रेसले के हेरेर बसेको छ यो? यसले त के देखाउँछ भने यो त पुरै फेल, पुरै करप्ट, सबै नेताहरू डुबेका छन्, यसले साबित गर्छ नि। काङ्ग्रेस पनि त्योमा डुबेको छ होइन, एमाले पनि डुबेको छ, माओवादी केन्द्र हिजोको त्यो पनि डुबेको छ, अरू पनि डुबेका छन् भन्ने कुरा साबित गर्छ नि त। त्यो एउटा गम्भीर हो, त्यसले जनताले बुझ्नुपर्छ। यो व्यवस्थामा बसेर रजाइ गर्ने मान्छे, पार्टी, व्यवस्था नै के हो त भने सडे गलेको थोत्रो व्यवस्था हो, योबाट चल्नेवाला छैन, यो लुटपाट मचाउने व्यवस्था हो भन्ने कुरा पहिलो बुझ्नुपर्छ। दोस्रो कुरा, हामी चाहिँ गम्भीर छौँ र हामीले पहिला पनि भन्यौँ, यो चाहिँ यो राज्यले तिराउँछ कि तिराउँदैन त्यो त्यसको कुरा, यो अदालतकै कुरा गर्नुहोस् न। चोलेन्द्रले त लगभग लगभग प्रधान न्यायाधीशले गरेको फैसला हो नि होइन, 75 अरब कर चाहिँ एनसेलले तिर्नुपर्छ भनेर त प्रधान न्यायाधीशको नेतृत्वमा गरेको फैसला हो। अनि यिनी अरू फेरि न्यायाधीश कहाँबाट जन्मे यी भैँफुट्टाहरू होइन, उनीहरू त एकाएक गएर फेरि तपाईँको चाहिँ कि एनसेलको पक्षमा चाहिँ अरबौँ अरब तपाईँको चाहिँ मिना गर्ने फैसला गरिराखेका छन्। त्यो फेरि सर्वोच्च अदालत के हो, अरू अदालत के हुन्? त्यसैले हामीले भन्यौँ राज्य सत्ता नै भ्रष्टाचारको केन्द्र बनेपछि राज्यका सबै अङ्गहरू त्यसका लाचार छायाबन्दा रहेछन् भन्ने कुरा त यसले साबित गर्छ नि त। तपाईँ भन्नुहोस्, अदालतकै कुरा गरौँ, म सबैलाई भन्दिनँ न्यायाधीशहरू राम्रै पनि छन्, तर हाम्रो कार्यकर्ता जसले तपाईँको चाहिँ एनसेलको कर जो करप्सन भएको छ, भ्रष्टाचार भएको छ, त्यो चाहिँ गलत हो भनेर कारवाही गर्ने लड्ने साथीलाई चाहिँ जेल हालेको छ।
जेल हालेको छ।
अनि अहिले तपाईँले एउटा भर्खरको विद्यार्थीलाई 4 लाख रुपियाँ चाहिँ धरौटी मागेको छ, समर्थन गरे बापत विद्यार्थीले काठमाडौँको कलेजमा जुलुस निकाले बापत एउटा विद्यार्थीलाई 4 लाख तपाईँको चाहिँ के अरे धरौटी मागेको छ, 3 लाख, 1 लाख 50 हजार धरौटी मागेको छ। कहाँबाट विद्यार्थीले तिर्छ त्यो?
उसो भए त भ्रष्टाचारको बारेमा कोही बोल्नै नसक्ने भयो त। एउटा विद्यार्थी, एउटा युवक, एउटा मजदुरले हैन आफ्नो देशलाई परेको घाटाको बारेमा बोल्दाखेरि यत्रो कर तोक्छ, तर 1 खरब बराबर विचलन गर्ने हैन, त्यत्रो तपाईँको चाहिँ लुटपाट मचाउने राज्यलाई चाहिँ छुट दिनु खोज्छ क्या, के एनसेललाई चाहिँ छुट दिनु खोज्छ राज्यले। यो सबै नाङ्गो आँखाले देखेको सत्य कुरा हो नि त जनताले। त्यहाँ जनता चुप लाएर बस्नुहुन्न। जहाँसम्म हाम्रो कुरा छ, अब हामी सोध्दैछौँ कि एनसेललाई त कारवाही मात्रै गरे हो, यदि नेपाली जनताले साथ दिन्छन् भने यो एनसेललाई नै नेपालबाट खारेज गर्नुपर्छ र हामी एउटा अभियान चलाउन खोज्दैछौँ हैन, एनसेललाई बहिष्कार गर्नुपर्छ। नेपाली जनताले बुझ्नुपर्छ। तपाईँ फोन गर्ने कुरा नेपाल टेलिकमबाट गर्नुहोस् न, एनसेललाई अब रिजेक्ट गर्नुपर्छ। टेलिकमै नभएको कुरा त होइन, तर एनसेललाई चाहिँ अब बिस्तारै बहिष्कार गरेर लानुपर्छ। त्यो लेभलमा यसलाई चाहिँ कारवाही गरेर हैन देशबाट निष्कासन गर्नुपर्छ भन्ने हाम्रो मत छ। तर अब एउटा बहसको कुरा छँदैछ भन्नुहोस् न।